So hello and namaste everyone, welcome back to our channel with another new video guys. अनि तपाईहरुको तिहार चाहिँ कस्तो रह्यो गाइज, कमेन्टमा लेख्नु होला हैन। अनि आज चाहिँ अब तिहार सकेसँगै अब पसलमा भनौँ न अब बिजनेस व्यापार हामीले गरेर अब अहिले चाहिँ अलि अफ सिजन हुन्छ, अहिले व्यापारहरू पनि खासै हुँदैन। अनि त्यसैले चाहिँ हामी छठ पर्व मनाउन धनगढी जाँदैछौँ गाइज। सो हामी चाहिँ रेडी भइसक्यो, म चाहिँ रेडी भइसक्यो पुरै, अल्का पनि रेडी भइसक्यो। अनि अब छोरो चाहिँ अगाडि छन्। सो अब यहाँबाट जाउँ। आज चाहिँ हामी जाने भनेको बाइकमा हो गाइज। हामी चाहिँ बाइकको हावाहरू अनि चैनहरू टाइट गराउँदैछौँ अहिले। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। हामी चाहिँ आफ्नो साफे बजारबाट लगभग आधी घन्टा ट्राभल गरिसकेका छौँ। अहिले चाहिँ हामी चौखुट्टे भन्ने बजार पुगेछौँ। थकाइ लाग्यो? हँ? हामी चाहिँ अहिले दिपायल पुग्यौँ। अनि यहाँ चाहिँ केही खाजा खानु रोकेछौँ गाइज। सो छोरो र अल्का चाहिँ उता के खाने भनेर हेर्दैछौँ। सो यहाँ हल्का हल्का खाजा खाएर अनि यहाँबाट निस्केर अगाडि चाहिँ खाना खानुपर्छ एकछिन अगाडि, एक घन्टा अझै चाहिँ हामीले खाना खाने ठाउँको। छोरोले चाहिँ अनि गाइज के अर्डर गर्छ? स्याउवाला है, स्याउवाला मिठाई।
स्याउवाला मिठाई।
अनि म चाहिँ चिया खान्छु गाइज। अल्का चाहिँ के नखाने र सिधै खाना खाने। सिमीसँग खान्छु गाइज म चाहिँ चिया। चियासँग चाहिँ सिमी एकदमै टेस्टी हुन्छ है।
बाबा त्यो मिठाई किन हो?
हजुर, त्यो मिठाई होइन, त्यो खाली डब्बा हो, कसैले किन्छ नि त मिठाई, अनि त्यसमा हालेर दिन्छन् के, बुझ्छ? के भयो, गाह्रो भएको छ बाबा? छ? ल माथि बस्छु, माथि आइसो। सो गाइज अहिले चाहिँ हामी खाना खाने ठाउँ पुगेछौँ। सो अब चाहिँ यहाँ खाना खानुपर्ने हुन्छ। छोरीलाई चाहिँ अलि गाह्रो भयो, चिसो भएर। आज चाहिँ मटन चाहिँ भेटाएको छ हामीले। सो अब छोरो लिसो त बाबा, उठ्छ उठ्छ, चिची हो, छिटो नखाने छोरो नखाने। हामीले त खाना खाएर सक्यौँ होइन। छोरोले चाहिँ नि के खायो?
दही।
दही। खाना किन खाइछ नि त? अगाडि खिर खाइछ लास हुन्छ ल। सो गाइज खाना खाएर अलि घाम लागेको ठाउँमा हामी मजाले पल्टेर बसेछौँ। अनि छोरो पनि यहाँनिर पल्टिसकेको छ, अल्का पनि यहाँनिर। घाम मजाको लागेको छ गाइज, चिसो भइरहेको थियो। सो एकछिन पल्टिन्छौँ अनि त्यसपछि यहाँबाट निस्किनुपर्छ गाइज। अहिले चाहिँ हामी भातखडा भन्ने ठाउँ पुगेछौँ। अनि यहाँ चाहिँ खिर चाहिँ एकदमै स्पेसल पाउँछ। हजुर नै म नखान्छु, सानैबाट अलिक खिर खान्छु। अनि अल्का चाहिँ चिया खाने, अनि छोरो चाहिँ खिर खान थालिसक्छु। खिर कसो छ छोरो? मिठो। ल खाऊ है सबै। खिर खाने भनेर वहीँबाट भन्दैछ है तिमी। यहाँको खिरमा चाहिँ चना पनि हुँदो रहेछ है गाइस। दुईजनाको हालत, यता छोरा सुत्स्या छ, अल्का यहाँ पल्ट्या छ। अहिले थाकियो गाइस दुइटैजना। सो एकैछिन अब छोरो र अल्कालाई रेस्ट गर्न दिउँ। अनि सो एकछिन रेस्ट गर्छन्, अनि त्यसपछि फेरि हाम्रो राइड स्टार्ट हुन्छ गाइस। छोरो हेर्छेन कसरी सुत्या छ गाइस। छोरो आधा आँखा खुल्ला गरेर सुत्सिन्छ। निन लाग्यो बाबा? सुत्छु छोरो, रोक्छ, यो राखेर सुत्छु। खै उठ्छ त, यो सिरानी बनाइछ, ल अब सुत्छु। हल्का पनि सुत्या छ। भयो रेस्ट, जाम अब। छोरोलाई बिचमा राखौँ होइन। सो गाइस अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। छोरो चाहिँ सुत्छा छ, छोरोलाई चाहिँ बिचमा हाल्छौँ।
खसीको मासु चुरानी।
कस्तो लाग्छ र? सो अनि चाहिँ अहिले हामी चाहिँ चिउरा र खसीको मासु खाँदैछौँ। अनि अल्का चाहिँ चिया मात्रै खान्छ क्या, जहाँ पनि चिया मात्रै होइन अल्का। यहाँबाट अब घर पुग्दा पुग्दा अँध्यारो होला, भइहाल्छ होला है। अँध्यारो पनि केही छैन। अब यहाँ त हामी पहिला धनगढी बस्दा चाहिँ अलवेज भनौँ न आइरहेको थिएँ क्या, खाजा खान पनि यहाँ खानडाँडा आइरहेको थिएँ। सो त्यति यहाँबाट टेन्सन छैन। अब यहाँबाट मजाले बिस्तारै गर्ने एक घन्टामा पुगिहाल्छौँ हामी।
बाबा
हजुर
सबै त हामी भाडामा बस्यौँ नि, न धनगढी त आफ्नै घर हो नि।
कति बुझ्छ छोरो। हजुर हो छोरो, साफी पनि बनाउला अब आफ्नो माइजू।
अनि मामा घर पनि
पछि बनाउला सामी आफ्नो घर। हस्
हाम्रो घर त धनगढी हो नि।
अँ छ त मेरो छोरो घर। ल यो फटाफट खाम अनि निस्किम।
सो गाइस हामी चाहिँ एउटा नास्ता खान निस्किसक्यौँ। लगभग हेर्नु सक्नुहुन्छ अँध्यारो भइसक्यो पुरै। सो त्यही भएर चाहिँ हामीले चाहिँ कन्टिन्यू घर जानुपर्ने हुन्छ। सो घर गएर चाहिँ हामीले भ्लग कन्टिन्यू गर्नेछौँ। गाइस हामी चाहिँ भर्खरै घर आइपुग्यौँ 7:30 बजीतिर। अनि सो आकाश चाहिँ अहिले आफ्नो साथीकोमा गइरहेको छ। सानो चाहिँ यहाँ घर पुगेर उथल कुथल गरेर लाग्यो लुगा खोलेर न हो बेबी। ए
सो यस गाइज, फाइनली म पनि घर पुगेँ होइन। म चाहिँ जस्ट घर पुग्ने बित्तिकै साथीहरूलाई भेट्न गइसकेको थिएँ। अब आफ्नो साथीहरूसँग धेरै दिनपछि भेट हुन्छ नि त धनगढीको। सो भेटेर आएँ अनि खाना पनि खाइसकेँ गाइज हामीले होइन। अनि अल्का चाहिँ यहाँनिर बसेर चाहिँ किनभने लाइट अफ गरेको थियो, अन गर म भ्लग इन्ड गर्छु भनेर। सो गाइज अब चाहिँ एकदमै ढिलो भइसकेको छ। कति बज्यो अल्का? 10:30 बजिसक्यो। सो अब चाहिँ सुत्नुपर्ने हुन्छ। अनि आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? हामी चाहिँ छठ सेलिब्रेट गर्न आएछौँ। छठ चाहिँ पर्सि छ अनि भोलि चाहिँ अल्काको बर्थडे पनि छ। सो हेरौँ अब धनगढीको हाम्रो टुर अनि छठ सेलिब्रेसन कस्तो रहनेछ अनि अल्काको बर्थडे सेलिब्रेसन हेरौँ। सो अब योभन्दा अगाडिको भ्लग चाहिँ नेक्स्ट भिडियोमा गाइज। आजलाई यति नै। अनि भिडियो मन परे लाइक गर्नु होला, कमेन्ट गर्नु होला, च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला guys. So bye, take care, see you soon in next vlog.